स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। तपाई कुनै घटनामा पर्नुभयो र त्यस घटनामा तपाई मारिनको योग्य हुनुहुन्थ्यो, तर त्यस व्यक्तिले तपाईलाई म तँलाई मार्न चाहिँ मार्दिन, तर अब यस्तो काम गर्ने दुस्साहस कहिले नगरेस् भनेर छोडिदियो भने तपाई कस्तो महसुस गर्नुहुन्छ? तपाई कति साह्रो त्यस मानिसप्रति कृतज्ञ हुनुहुन्छ? दाउद राजाले आफ्नो गल्तीको कारणले गर्दा छान्नुपर्ने तीनवटा कुरामध्ये 3 दिनसम्म देश रूढी चल्ने विषयमा सहमति दिए। बिहानसम्ममा इजरायलभरि 70,000 मानिसहरू मरिसकेका थिए। स्वर्गदूतले सबैलाई नाश गर्ने हात पसार्न लाग्दा परमेश्वरले मन बदल्नुभयो र स्वर्गदूतलाई हात रोक्ने आज्ञा दिनुभयो। मेरो कारणले गर्दा निर्दोष भेडाहरू मर्नु पर्यो भनी दाउदले अफसोस गरे। परमेश्वरको क्रोध बरु मेरो घरानामा परोस् भनी भने। अरौनाको खोलामा छिटो वेदी खडा गरेर बलि चढाउन परमेश्वरले गाद मार्फत दाउदलाई सन्देश पठाउनुभयो। दाउदले छिटो गरी होम बलि र मेल बलि चढाए। तब परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो र इजरायलमा रूढी थामियो। परमेश्वर कृपालु हुनुहुन्छ भनी जानेर नै दाउदले परमेश्वरको हातमा पर्नु बेस भनी निर्णय गरेका थिए। परमेश्वर आफ्ना जनहरूप्रति कोमल हृदयको हुनुहुन्छ भनी दाउदलाई पूर्ण विश्वास थियो। हामीले हाम्रो जीवनमा परमेश्वर भलो हुनुहुन्छ र उहाँले हामीप्रति कोमल हृदय राख्नुहुन्छ भनी उहाँको गुणमा पूर्ण भरोसा राख्नुपर्छ, किनभने पापले गर्दा मारिनुपर्ने अवस्थाबाट पनि उहाँले हामीलाई बचाउनु भएको छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, तपाईको कोमल कृपा र भलाइले मेरा सबै परिस्थितिहरूमा मलाई ढाक्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।